बागमती प्रदेशका पूर्व मन्त्री, यस क्षेत्रका मान्य बागमती प्रदेश सभा सदस्य आदरणीय नेता कृष्ण प्रसाद खनालज्यू, मञ्चमा आसीन अन्य साथीहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरू, मञ्च अगाडि बस्नुहुने खानेपानीका परिषद सदस्य साथीहरू सबैमा उद्घोषकले जे जे सम्बोधन गरेर बोलाउनु भयो त्यो सबै संस्था र जिम्मेवारीको प्रतिनिधित्व गर्दै तपाईँ सबैप्रति एकमुष्ट रूपमा चाहिँ अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सुरुमा चाहिँ खानेपानीको वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस् शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्थाले जुन हिसाबले प्रगति गरिरहेको छ, यो संस्थाको कुनै बेला एउटा जिम्मेवारीमा बसेको हिसाबले र आज फेरि परिषदको हिसाबले, फेरि उपभोक्ता समिति वा उपभोक्ता भएको हिसाबले पनि म संस्थाप्रति र चाहिँ वर्तमान कार्य समितिप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। संस्थाहरू चाहिँ वा विभिन्न सङ्घ संस्थाहरू चाहिँ जुन अवस्थामा छन् त्यो संस्थालाई त्यही अवस्थामा मात्रै पनि रनिङ गराउनका लागि वर्तमानका साथीहरूले ठुलै मेहनत र पसिना बगाउनु पर्ने परिवेश हुन्छ। यसले अझै प्रगति गर्ने सन्दर्भमा त वर्तमान कार्य समितिले मात्र नभइकन यो मञ्च भरिएका साथीहरूले र मञ्च अगाडि बस्नुभएका साथीहरूले, पत्रकार मित्रहरूको यो भिडियो मार्फत यो हाम्रो आवाज सुन्नेहरू सबैले चाहिँ सहयोग गरेर मात्रै यो संस्थाको प्रगति हुनसक्छ वा भइरहेको छ। त्यसैले गर्दा हिजो जयेन्द्र कुमार श्रेष्ठजीहरूको पालामा उहाँको टिमले गर्नुभएको कामलाई हामीले आत्मसात गऱ्यौँ। त्यसपछि दोस्रो कार्यकालमा फेरि जयेन्द्र कुमार आफै अध्यक्ष रहने गरी साथीहरू बस्नुभयो, साथीहरूले फेरि एउटा खालको काम सम्पन्न गर्नुभयो। त्यसपछि हामीले जिम्मेवारी प्राप्त गऱ्यौँ आम उपभोक्ताको तर्फबाट। फेरि हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म हामीले संस्थाको हितका निम्ति करिब 52 महिना काम गऱ्यौँ। त्यसको लागि यो 52 महिनामा के के भए भएन भन्ने कुरामा चाहिँ सबै जिम्मेवारी पिठुवावासी तपाईँहरूप्रति हाम्रो कार्य समितिको टिमको तर्फबाट हस्तान्तरण हामीले त्यही बेला गरेका थियौँ र आज पनि तपाईँहरूसँगै छ। त्यसलाई कसरी लिनुहुन्छ, कसरी मान्नुहुन्छ, कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूकै विषयवस्तुमा हामी व्यक्त गर्न चाहन्छौँ। तर चाहिँ यो समितिलाई सल्लाह दिन, शुभकामना दिन चाहिँ यो मञ्चमा म आज उभिरहनु पर्ने पात्र पनि होइन, मान्छे पनि होइन, यो संस्थाले बोलाइरहनु पर्ने विषयवस्तु पनि होइन। हामी सधैँ आएर संस्थालाई सुझाव दिनलाई कहिले कसो चाहिँ अब्जेक्सन राख्नु पर्यो भने आएर राख्न सक्ने खालको क्षमता पनि राख्नु पर्यो र क्षमता पनि राख्छौँ। सबै साथीहरू त्यसरी आइदिनु पनि पर्यो। तर संस्थाले दुःख मेहनत गरेर वर्ष दिन बिताइसकेपछि अनि अडिट रिपोर्टदेखि दुनियाँ तयार गरिसकेपछि, मञ्च सजासट चाहिँ गरिसकेपछि यो मञ्चकै कतै कतै अपमान हुने गरी साथीहरूले मञ्चबाट जुन खालको चाहिँ शब्द वाणीहरू प्रयोग गर्नुहुन्छ, यो चाहिँ कम्तीमा तपाईँ हाम्रो पिठुवा, यो सुन्दर पिठुवामा देख्न नपरोस्, सुन्न नपरोस् भन्ने म शुभभाव पनि व्यक्त गर्न चाहन्छु। यो संस्थाको प्रगतिका सन्दर्भमा धेरै कुराहरू साथीहरूले धेरै कुरा राख्नुभयो, तर चाहिँ यो परिषद साथीहरूलाई पनि गाह्रै छ, फेरि यो खानेपानीका साथीहरूलाई पनि गाह्रै छ। हामी जननिर्वाचित भएका साथीलाई त खपी खुवाउनु छैन, मान्यज्यूहरूलाई झन् बढी गाह्रो छ। साथीहरू अनियन्त्रित ढङ्गले बोल्दै हुनुहुन्छ, यसो नबोल्नु साथी, यसो होइन नि त, यसो हो भन्ने कुरा गर्दाखेरिमा बोल्नका निम्ति ल्याएको प्रजातन्त्र, बोल्नका निम्ति ल्याइएको लोकतन्त्र र बोल्नका निम्ति ल्याइएको गणतन्त्रमा बोल्न पाइएन भनेर साथीहरूले भयङ्कर रूपमा चाहिँ एक खाले गर्नुहुन्छ। यो परिषद साथीहरूलाई, हामीहरूलाई सबैलाई चाहिँ ठिकै हो, रमाइलोले, रहरले, इच्छाले, चाहनाले आइयो बसियो, साथीहरूको त्यो खालको कुराकानी सुन्यो, साथीहरूले जे कुरा राख्नुभयो त्यही साथीहरूको कुरा बारेमा उसैका निम्ति काम गऱ्यौँ। तर कठै हाम्रो पिठो खाने पानी यो संस्थाको हित नचाहने मित्रहरूलाई पनि यो संस्थाले दिनरात पानी खुवाइरहेको छ। म संस्थाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यो गरिमा सभामा खास गरी आदरणीय बाबुराम मामाप्रति म सत्ता श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जग्गादाता हुनुहुन्थ्यो शिवलाल श्रेष्ठप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो कर्मचारी मित्र हुनुहुन्थ्यो हाम्रो कार्यकालमा, जो अवकाश प्राप्त हुनुभयो उहाँहरूप्रति पनि जीवन, बाँकी जीवन सुखमय रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। तर कर्मचारी मित्रहरूमा करिब हामी 52 महिना बस्यौँ, एक दिन झुकिएर हाम्रो उपाध्यक्ष तत्कालीन उपाध्यक्ष मुक्ति लामिछाने र म कहीँ गएका थियौँ। उपाध्यक्षले भ्याङ भ्याङ चाहिँ प्यान्ट माथि सारेर कोदालोले खाल्टो खनिहाल्नु। मैले उपाध्यक्ष एकछिन रोक्नु त भने, होइन अध्यक्ष हामीले गर्ने केही फरक पर्दैन भन्नुभयो। मैले खनिहाल्नुभयो, एउटा पाइप दाजुभाइ मिलेर दोबारेर पुरपार पारिहाल्यो। त्यसपछि करिब 52 महिना हामीले खानेमा पानीमा बिताइरहँदाखेरिमा त्यसपछि हामीले खानेपानीमा काम गऱ्यौँ। मलाई लाग्छ त्योभन्दा अगाडिका समितिका साथीहरूले पनि काम गर्नुभयो। मलाई लाग्छ अहिले पनि समितिका साथीहरूले एक वर्ष करिब बित्न लागेको छ, साथीहरूले काम गर्नुभएको जस्तो मलाई लाग्दैन।
जति काम गर्नुहुन्छ यो संस्थाको कर्मचारी मित्रहरूले काम गर्नुभएको छ। भौतिक रूपमा उहाँहरू शक्ति खर्च गर्ने काम उहाँले गरिरहनु भएको छ। हामीले सामान्य म्यानेजमेन्ट मात्रै गर्छौँ, सामान्य निर्देशनका कुराहरू मात्रै गर्छौँ। समितिले सबै काम कर्मचारीहरूले गर्नुहुन्छ, सबै साथीहरू कर्मचारीले गर्नुभएको छ। कर्मचारीको तलबले कर्मचारीकै चाहिँ पेट्रोल बाइकमा अनि तेल हालेर संस्थामा यति लाख रुपियाँ बच्यो भन्ने चाहिँ गुणगान गाउनु हिजो हाम्रो कार्यकालमा पनि हामीले त्यसलाई उचित मानेनौँ र आज पनि यो कार्य समितिले उचित नमान्नुहोस् र यो परिषदले पनि त्यसलाई उचित नमान्नुहोस् भन्ने म शुभ भाव व्यक्त गर्न चाहन्छु। म कर्मचारी मित्रहरूको व्यक्तित्व विकास, वृत्ति विकासमा वर्तमानको कार्य समितिले उच्च मूल्याङ्कन ढङ्गले यो खालको निर्णय गरोस्। जबसम्म संस्थाको कर्मचारीहरू आत्मबल खास गरी आर्थिक रूपमा सबल हुन सक्दैनन्, त्यो खालको संस्थाले प्रगति गर्ने कुरामा कहीँ न कहीँ हामी चुक्न सक्छौँ। त्यसैले गर्दाखेरि म संस्थामा यति करोड रुपियाँ जम्मा पार्यौँ, यति करोड जम्मा पार्नुपर्छ, यति पैसा चाहिँ घाटा गएछ वा यति लाख रुपियाँ पैसा चाहिँ जोगाउनु पर्ने भएछ भनेर कर्मचारीप्रति काहीँ कतै समितिका साथीहरूले त्यस्तो खालको निर्णय नगर्न र नगराउन म विशेष आग्रह गर्नुहोस्। कर्मचारीको शिर सधैँ उच्च राख्नका निम्ति म विशेष आग्रह गर्न चाहन्छु। हामीले 52 महिना बस्दा त न काम नगरेका मान्छेहरू तपाईँहरू कति वर्ष बस्नु होला, तपाईँले काम गर्नुहुन्छ कि हुँदैन, खास गरी भौतिक रूपमा काम गर्नुहुन्छ कि हुँदैन सोधिरहेको। सबै साथीहरू कर्मचारी साथी काम गर्नुहुन्छ। पुसको महिनामा 3टा ज्याकेट लगाएर बसेका हामी परिषद सदस्य साथीहरू, 4टा ज्याकेट लगाएका कार्य समितिका साथीहरू र लगाएको एउटा स्यान्टु पनि खोलेर काम गर्ने कर्मचारीको बारेमा हामी चाँडासम्म ज्याकेट लगाएका साथीहरूले अनावश्यक रूपमा एक खालको भावना पोख्ने चेष्टा गऱ्यौँ भने यो खानेपानीले ठुलो खालको चाहिँ एउटा दुर्घटना बेहोर्न सक्छ। त्यसैले गर्दा मेरो आग्रह र अनुरोध छ संस्थाप्रति, वर्तमान समितिप्रति म अनुरोध गर्न चाहन्छु। एउटा कार्यक्रममा थियौँ हामी, त्यहाँ एउटा डाक्टरले भन्दै हुनुहुन्थ्यो यो हातमा चिर्न पर्यो भने यो छातीको अगाडि र यो छातीको पछि चाहिँ अगाडि र पछाडि चिर्न पर्यो भने चिर्दिहाले हुन्छ, केही फरक छैन, तर अनुहारमा चिर्न परेछ भने ख्याल गर्नुपर्छ। यो चाहिँ देखिने ठाउँ हो, यो चाहिँ कस्मेटिक ठाउँ हो भनेर अस्ति तालिममा भन्दै हुनुहुन्थ्यो। त्यसैले गर्दा आज यो खानपानीको ट्याङ्की निर्माण हुँदैछ खैरेटीमा, यो देखिएको चिज हो, यसमा ख्याल गर्नुपर्छ। खास गरी यसको सुरुवात गर्ने कुरामा हाम्रो एक वर्षमा सेडाई सर यहीँ हुनुहुन्छ, उहाँहरू सहलगानीमा जानुहोस् भन्नुभयो, हामी मानेनौँ। डिसाब चेन्ज हुनुभयो, जब जगन्नाथ डिसाब आउनुभयो, उहाँले सहलगानीमा जानु भन्नुभयो, हामी मानेनौँ। एक वर्ष व्यतीत भयो। अर्को वर्ष कोरोनाले एक वर्ष हामीलाई काम गर्नै दिएन। तेस्रो वर्षमा फेरि हामीले कुराकानी गऱ्यौँ। खास गरी तत्कालीन प्रतिनिधि सभाका सदस्य पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यो जति कामहरू भइरहेका छन् त्यसको सबै जग राख्ने काम सुरेन्द्र पाण्डेले गर्नुभयो। त्यसैले गर्दाखेरिमा चाहिँ अब हामी अगाडिको फेस के छ भन्ने कुरामा चाहिँ पछिल्लो पटक हाम्रो समाज दौडिरहेको छ, तर पछाडि बसेर अगाडिको फेसलाई राम्रो कसले बनाइरहेको छ भन्ने कुरामा हाम्रो समाजले बुझ्नुपर्छ र बुझेका मान्छेले बुझाउने चेष्टा गर्नुपर्छ जस्तो लाग्छ। हामीले खैरेटीमा ओभर ट्याङ्की चाहिँको शिलान्यास गरौँ डिसाब भनेर भन्यौँ। सङ्घीय खानेपानी मन्त्रालयको सुनिल कुमार दास भन्ने डिसाब चाहिँ विभागीय प्रमुख हुनुहुँदो रहेछ। हामीले उहाँलाई गएर भेटौँ, अनुरोध गऱ्यौँ। यसपछि एउटा बोरिङ खनेपछि लगभग ठेक्का लगाउने कुराकानी गर्नुभयो तत्कालीन समयको बारेमा। त्यसपछि खास गरी यो नेपालको पश्चिम साइडमा ठ्याक्कै सेडाई सरलाई बढी ज्ञान होला त्यो बारेमा, कहीँ कतै एउटा बोरिङमा चाहिँ खन्नुभयो साथीहरूले, पानी पनि आएछ, ओभर ट्याङ्की पनि निर्माण गर्नुभएछ, पानी हाल्न थाले पानी आउँदैन, बोरिङ त त्यो ट्याङ्की बन्दा बन्दै सुकेछ। यसरी नहुने रहेछ, यसरी दुःख पाइयो, कम्तीमा दुईवटा बोरिङ तिनवटा बोरिङ नखनिकन ओभर ट्याङ्कीको निर्माण गर्नुहुन्न रहेछ भनेर फेरि भन्नु। हामीले यति खट्यौँ कि सीमै भएन। हाम्रो बासु लामिछाने र मैले त झन्डै चुटै भेटेको पिठुवामा। त्यसरी मेहनत गरेर फेरि साथीहरूले पुरुषोत्तम लामिछानेको परिवारलाई पनि यतिखेर म सम्झन चाहन्छु, सीता नेपाल म्याडम लगायत उहाँको परिवारलाई पनि यतिखेर म सम्झन चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको उच्च एक खालको समाजमा चाहिँ सेवा गर्ने भावले गर्दा आज त्यो खानेपानीको ट्याङ्की त्यहाँ निर्माण भइरहेको छ। त्यो निर्माण गर्ने चरणमा प्रकाश कुमार बुद्धिमान गुरुङहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरूले त्यहाँ ठुलै मेहनत नगर्नु भएको भए सम्भवतः त्यहाँ बोरिङ र आज ट्याङ्कीको काम पनि हुँदैन थियो। त्यसपछि फेरि चाहिँ ठेक्का लगाउने कुरा पनि गऱ्यौँ, फेरि डिपिआर गर्न पर्ने, क्यामेरा तेर्साउनु पर्ने, हरेक चाहिँ कुरा गऱ्यौँ। हामी यति चाहिँ खट्यौँ कि यसमा कुनै सीमै भएन। हामी कार्य समितिको साथीहरूले ठुलो मेहनत गऱ्यौँ।
त्यसपछि फेरि चाहिँ एक खालको चाहिँ राज्यमा पछिल्लो पटक देखेको आर्थिक मन्दीले हामी चपेटामा।